दुर्गा प्रसाई जिन्दाबाद। कृपया सबै उठेर स्वागत सम्मान व्यक्त गरिदिनुको लागि म निवेदन गर्न चाहन्छु। हाम्रो अध्यक्षज्यूको आगमन भइरहेको छ, कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनुको लागि निवेदन गर्न चाहन्छौँ। अब यो देशले परिवर्तन खोजेको छ, अब यो देशले परिवर्तन खोजेको छ। यो देशको परिवर्तनका संवाहक राष्ट्रवादी, यो देशको विकल्प, यो देशको नेतृत्व गर्नुहुने उनै महान दुर्गा प्रसाईज्यूको आगमन भइरहेको छ। कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु अनुरोध गर्न चाहन्छु। हर हर दुर्गा, घर घर दुर्गा, हर हर दुर्गा, हर हर दुर्गा, हर हर दुर्गा, हर हर दुर्गा, दुर्गा। हाम्रो आन्दोलन जारी छ। हर हर दुर्गा, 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 दुर्गा प्रसाई जिन्दाबाद। नेपाल नेपालीले बनाउने हो, महान सोचका धनी उनै हाम्रो अध्यक्षज्यू आइरहनु भएको छ। कृपया जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिनु म निवेदन गर्न चाहन्छु। हाम्रो अभियन्ताज्यूहरू अहिले पनि बाटोभरि अलपत्र र छरपष्ट भएर आउनु भएको कुरा हामीलाई जानकारी भइगएको छ। कृपया जोरदार तालीले स्वागत सम्मान व्यक्त गरौँ। अब हामी पार्टीभन्दा माथि उठेको छौँ, पार्टीभन्दा माथि उठेर यो देश सम्झेका छौँ, नेपाली नागरिकहरूलाई सम्झेका छौँ। अतिथि केन्द्र अध्यक्ष दुर्गा प्रसाईज्यूको आगमन भइरहेको छ। कृपया जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिनु म निवेदन गर्न चाहन्छु। दुर्गा प्रसाई, दुर्गा प्रसाई, हर हर दुर्गा। विशिष्ट अतिथिज्यूहरूको आगमन भइरहेको छ, कृपया जोरदार ताली। दुर्गा प्रसाई, दुर्गा प्रसाई, हर हर दुर्गा, हर हर दुर्गा, हर हर दुर्गा, दुर्गा प्रसाई। नागरिक बचाउ महाअभियान नेपाल, नागरिक बचाउ महाअभियान नेपाल, हाम्रो अभियान, हाम्रो अभियान, हाम्रो आन्दोलन। सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, हर हर दुर्गा, हर हर दुर्गा, हर हर दुर्गा। हाम्रो आन्दोलन, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन। कृपया जोरदार ताली, कृपया जोरदार ताली। र हामी विकल्प दिन चाहन्छौँ, हामी विकल्प दिन चाहन्छौँ, यो देशको नेतृत्व गर्न चाहन्छौँ, सम्पूर्ण 3 करोड नेपाली जनताहरूको सच्चा सपुत बन्न चाहन्छौँ र यो देशलाई एउटा विश्वमा सबैभन्दा शक्तिशाली देशको रूपमा हामी उभ्याउन सक्छौँ। हो कि होइन? हो कि होइन? तर देश बेचेर खाने यी दलाल, यी फटा घुसखोरी, यी माफिया दलाल नेताहरूले गर्दा आज हाम्रो देशको हालत विश्वमै गरिब भयो। हो कि होइन? हो कि होइन? त्यसैले गर्दा विकल्प, अब विकल्प दुर्गा प्रसाई, अबको विकल्प निर्विकल्प नेतृत्व दुर्गा प्रसाई, हो कि होइन? धन्यवाद छ। र हाम्रो अब म पुनः अगाडि बढ्न चाहन्छु र अब अध्यक्षता ग्रहण गरिदिनुको निमित्त म अघि नै उद्घोष गरेको थिएँ, केन्द्रीय सचिवालय सदस्य श्री तुरेन राईज्यूलाई निवेदन गर्न चाहन्छु। उहाँले स्कर्ट गरेर ल्याउनु भयो, 50,000को नेतृत्व गरेर आउनुभयो। त्यसो गर्दाखेरि दुर्गा प्रसाईज्यूको प्रमुख अतिथिको स्कर्ट गरेर अध्यक्षता ग्रहण गरिदिनु हुने दुरेन राईज्यूलाई म अध्यक्षता ग्रहणको लागि निवेदन गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिनु म निवेदन गर्न चाहन्छु। त्यसै गरी आजको यस हाम्रो ढुकढुकी, आजको आवाज, नेपालीको आवाज, आजको आवाज, यो देशको आवाज, आजको आवाज, गरिब भुइँ मान्छेहरूको आवाज, आजको आवाज, आजको विकल्प दुर्गा प्रसाई हो कि होइन? हो कि होइन? हो कि होइन? यस प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हाम्रा नेपाली जनताको ढुकढुकी, नेपालको शान मान र थान, हामी नेपाली हुन पाएकोमा गर्व गर्न सिकाउनु हुने श्री प्रमुख अतिथि राष्ट्रिय राष्ट्रिय धर्म संस्कार संस्कृतिका प्रक्षेपणकर्ता, दृष्टि, एउटा आइडियोलोजी, एउटा दृष्टान्त, एउटा दर्शन, आजका प्रमुख अतिथि उनै दुर्गा प्रसाईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म निवेदन गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिनु म अनुरोध गर्न चाहन्छु। दुर्गा प्रसाईज्यू प्रमुख अतिथिको आसन ग्रहण।
होइन, गोपी दाइ मान्छे झार्नु न उँधो।
कृपया जोरदार ताली, कृपया जोरदार ताली। हर हर दुर्गा, हर हर दुर्गा, हर हर दुर्गा। हाम्रो दुर्गा हाम्रो देश, हाम्रो दुर्गा हाम्रो देश। धन्यवाद छ। र हामीले प्रमुख अतिथिको आसन ग्रहण गराइसकेका छौँ र अब ढिलो नगरिकन म अगाडि बढाउन चाहन्छु। र यसै क्रममा अब र आजको यस कार्यक्रममा हाम्रा बटुकहरू अघि नै हामीले उपस्थित भनेर गराएका छौँ। स्वस्तिक शान्ति पाठको लागि हाम्रा बटुक ज्यूहरूलाई म अग्रभागमा आएर स्वस्तिक शान्ति पाठ गरिदिन म निवेदन गर्न चाहन्छु। सम्पूर्ण हाम्रो यो देशका राष्ट्रवादी शक्तिहरू कृपया उठेर जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिन म निवेदन गर्न चाहन्छु। आउँदै हुनुहुन्छ हाम्रा स्वस्तिक शान्तिको लागि हाम्रा बटुक अतिथिज्यू। र यस प्रभु त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त राजनीतिक विश्लेषक तथा पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईको कानुनी सल्लाहकार श्री खेमराज सेडाईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि निवेदन गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिनु हुन निवेदन गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त वरिष्ठ अधिवक्ता हाम्रो नेपाली युवाहरूको ढुकढुकी वरिष्ठ कानुनविद श्री स्वागत नेपालज्यूलाई पनि म निवेदन गर्न चाहन्छु। र अब स्वास्तिक शान्ति पाठको कार्यक्रम भइरहेको छ। कृपया हाम्रा पीडीएफका सम्पूर्ण केन्द्रीय सदस्य प्रकाश हाडा, बिजु नेपाल, उमेश लामा र देव श्रेष्ठ भाइहरूलाई म्यानेजमेन्ट गरिदिनुको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिनु म निवेदन गर्न चाहन्छु। र अघि नै मैले उद्घोष गरेको थिएँ, हाम्रा विशिष्ट पाहुनाहरू हुनुहुन्छ हाम्रा अति विशिष्ट राजनीतिक विश्लेषक तथा पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईज्यूको कानुनी सल्लाहकार संविधानविद श्री खेमराज सेडाई तथा विशिष्ट अतिथिको रूपमा वरिष्ठ अधिवक्ता हाम्रो नेपाली युवाहरूको ढुकढुकी श्री स्वागत नेपालज्यूहरूलाई स्टेजमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिन निवेदन गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिन म निवेदन गर्न चाहन्छु। र अतिथिको रूपमा राष्ट्रिय खम्बनका केन्द्रीय संयोजक टिकेन्द्र भीमराङ ज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण विभागीय प्रमुखज्यूहरूलाई आसन ग्रहण गरिदिनुको लागि म निवेदन गर्न चाहन्छु। र अबको समयमा श्री स्वास्तिक शान्ति पाठको लागि म बटुक ज्यूहरूलाई म निवेदन गर्न चाहन्छु।
दीप प्रज्वलन सँगसँगै गरौँ न।
ल, यो स्वास्तिक शान्ति वाचक सँगसँगै आजको यो कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनुको निमित्त प्रमुख अतिथि हाम्रो नेपाली जनताहरूको ढुकढुकी, यो देशको ढुकढुकी श्री प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूलाई म पानसमा बत्ती बालेर म तेस्रो वार्षिक स्थापना दिवसलाई भव्य र सभ्य रूपमा सम्पन्न भएको बाती बालिदिनुको लागि निवेदन गर्न चाहन्छु। र कृपया जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिन म अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिन म निवेदन गर्न चाहन्छु। कृपया ताली। हर हर दुर्गा, हर हर दुर्गा, दुर्गा प्रसाई, दुर्गा प्रसाई, नागरिक बचाउ महान अभियान नेपाल, हाम्रो अभियान।
र धन्यवाद छ। र हाम्रो समुद्घाटन भइसकेको म जानकारी गराउन चाहन्छु। र हामीले आज 2 वर्ष पुरा गरेर 3 वर्ष प्रवेश गर्दै गर्दाखेरि यो देशका एकात्मकवादीहरूको, भ्रष्टाचारीहरूको, यो देशका भ्रष्ट दलालका सरकारहरूलाई आज टाउको दुखेको छ। त्यसको ज्वलन्त उदाहरण तपाईँले पटक पटक देखिसक्नु भएको छ। तथापि अब त्यसको सारा ती देशमा भएका सारा खराबीहरूलाई हामी सफाई गर्नको लागि नागरिक बचाउ महाअभियान नेपालको जन्म भइसकेको छ। हो कि होइन? हो कि होइन? धन्यवाद छ। यति कुरा गर्दै अब स्वस्तिक शान्तिको लागि म
माइक अलि तल पारिदिउँ है, माइक अलि तल पारिदिउँ।
र।
धन्यवाद छ। कृपया जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिन म निवेदन गर्न चाहन्छु। यसै गरी म अघि नै उद्घोष गरेका हाम्रा आदरणीय अग्रज नेतृत्वहरूको म पुनः नाम यहाँ वाचन गर्न चाहन्छु। कार्यवाहक पीडीएफका कार्यवाहक संयोजक श्री गोपाल बोहराज्यूलाई म आसन ग्रहण गरिदिन निवेदन गर्न चाहन्छु। त्यसै गरी युवा खेलकुदका विभागीय प्रमुख विष्णुजङ बस्नेतज्यूलाई म निवेदन गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सचिवालय सदस्य राकेश प्रसाई र विष्णु पराजुली, केन्द्रीय सचिवालय सदस्य श्री विष्णु पराजुलीज्यूलाई पनि निवेदन गर्न चाहन्छु। र झापा जिल्लाका पीडीएफका कार्यवाहक संयोजक नरेन राईलाई पनि म निवेदन गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको रूपमा हाम्रो अभियानमा विशिष्ट अतिथिता ग्रहण गर्न उपस्थित हुनुभएका वरिष्ठ अधिवक्ता श्री स्वागत नेपालज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन निवेदन गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिन म निवेदन गर्न चाहन्छु। र अब हाम्रो यस कार्यक्रम अन्तर्गत र हाम्रो अन्तरिम विधान नागरिक बचाउ महाअभियान नेपाल, तपाईँहरूले 2 वर्षमा के के गर्नुभयो, के के भयो, के के भएन तपाईँ सबैलाई थाहा छ। र अब नागरिक बचाउ महाअभियान नेपालको अन्तरिम विधान 2081 आज लोकार्पण हुन गइरहेको छ। तसर्थ प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई नागरिक बचाउ महाअभियान नेपालको अन्तरिम विधान 2081 लोकार्पण गरिदिनुको लागि म निवेदन गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिन अनुरोध गर्न चाहन्छु। र सबैले उठेर सबैले र हाम्रो केलाङ र हाम्रो सन्थाल नाचलाई अब केही समय स्थगन गरिदिन म निवेदन गर्न चाहन्छु। र कृपया जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिन म अनुरोध गर्न चाहन्छु। हाम्रो नागरिक बचाउ महाअभियान नेपालको अन्तरिम विधान 2081 लोकार्पण भइसकेको छ। यो खुसियालीमा हर हर दुर्गा, दुर्गा प्रसाई, नागरिक बचाउ महाअभियान नेपाल जिन्दाबाद। र यो जानकारी गराउन चाहन्छु। र अब म ढिलो नगरिकन म अगाडि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब यसै सिलसिलामा आफ्नो शुभकामनाका मन्तव्य राखिदिनुको निमित्त महिला र यो कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनुको निमित्त नागरिक बचाउ महाअभियान नेपालका केन्द्रीय प्रवक्ता आदरणीय माधव कल्पितज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया।